नाममा अरे कि दाइको?
ल दाजु आउनु।
मेरो काम आयो भित्र।
ल त्यो राख्नु, तपाईँ आउने यहाँ।
एकैजनाबाट।
दाजु पैसा यता दिनुहोस्, टिकट यता लिनुहोस् है, हाम्रो चाहिँ त्यस्तो छ।
त्यो चाहिँ दिदीको हातबाट ल।
हजुर, यता पैसा, यता पैसा, म टिकट काट्ने मात्रै हो। बुवाको नाम राई
बुवाको नाम,
दाजु पनि पैसा 11,000।
बुवाको नाम भनिदिनु न।
रामबहादुर राई 21150940 लेखेको छ।
लेखेको छ त्यहाँ? हजुर, यहाँ छ, यहाँ छ है सबै। यहाँ अलिकति मिस्टेक भएको थियो र मैले अर्को कलरले गरेको छु। यहाँ छ। हामी त नआउँदा पनि हुन्छ कि।
ल सेवारो नमस्कार। आज चाहिँ सबैभन्दा पहिला धरान घण्टाघरको टिकट हाउसबाट अघि सुरुवात त अघि भइसकेको छ होइन। मेरो आफ्नो तर्फबाट चाहिँ यो पहिलो सुरुवात हो। अनि कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ सहयोगार्थ साझ 2081 असोज 15 गते आयोजना हुँदैछ। अनि यसका लागि चाहिँ हामीले अस्तिको के अरे श्रृङ्खला 1 भन्दा अहिले श्रृङ्खला 2 अझै प्रभावकारी भएको महसुस गरेका छौँ आयोजकको तर्फबाट। आयोजक रहेको छ silver entertainment, managing director Saurabh Shrestha, म आफू कोअर्डिनेटर मिना सिंह। हामीले पहिला पनि श्रृङ्खला 1मा पनि धरान घण्टाघर टिकट हाउस भनेर राखेका थियौँ र अहिले चाहिँ अर्को टिकट हाउस पनि भएको छ। त्यो चाहिँ धरान 17 रेलवे चोकमा रहेको छ अर्को टिकट हाउस चाहिँ। त्यहाँ चाहिँ मैले विशेष गरी जसको बढी भूमिका हुन्छ उसकै भन्नुपर्छ। अरू अब मैले नजानेकोहरू धेरै हुनुहुन्थ्यो होला, तर विशेष गरी चाहिँ अहिले मिलन बान्तावाले नै त्यहाँ टिकट घर राख्ने, टिकट घर राख्ने होइन भने म न्यु खोज्छु भनेर के अरे झर्काएको हो मलाई होइन। अनि यो धरान बनाउने महाअभियानका लागि महाउत्सव होइन, सुम्निमा पारुहाङ साझको लागि चाहिँ हाम्रो एरियामा पनि टिकट काउन्टर हुनुपर्छ भनेर जिद्दी गर्ने मिलन बान्तावा हुनुहुन्छ। र त्यो रेलवे स्टेसनमा रहेको टिकट घरको संयोजकको रूपमा हुनुहुन्छ यता सरोज राई। अनि हामीले हिजो रेला ठट्टामा के भन्यौँ भने धरान घण्टाघर टिकट हाउस चाहिँ केन्द्र अरे होइन, अनि मिलनले भने, तर हाम्रो लागि त सबै बराबरै हो होइन धरानमै।
त्यो चाहिँ मैले भनेको फेरि।
अब अझै यो चाहिँ विस्तार हुँदै जान्छ। हाम्रो श्रृङ्खला 3मा चाहिँ यो कार्यक्रम र यो अभियानले अझै चाहिँ धेरै पाउँछ भन्ने कुरा चाहिँ महसुस भइसकेको छ होइन, बढ्दै जानेछ। र यही क्रममा चाहिँ एकपल्ट चाहिँ मैले रेलवे चोकको मेम्बरहरूको नाम पनि भन्न चाहन्छु। धरान 17 रेलवे चोक संयोजक सरोज राई हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ मिलन बान्तावा यता हुनुहुन्छ, र सिंह तामाङ, मुना विश्वकर्मा, अनि विवेक तामाङ, पिटर विष्ट, देवराज राई, ललित राई लगायतको ठुलो टिम चाहिँ अहिले रेलवेको टिकट हाउसमा खटिराख्नु भएको छ होइन। धेरै राम्रो राम्रो प्रतिक्रिया पनि आइरहेको छ, उहाँहरूले धेरै राम्रो कामहरू पनि गरिराख्नु भएको छ। र यहाँको धरान घण्टाघरको बारेमा त सबैलाई जानकारी भएकै छ। यहाँको धरान घण्टाघर टिकट हाउसको संयोजक शिव बान्तावा हुनुहुन्छ, अन्यायको विरोधी शिव नाना, र सदस्यहरूमा हुनुहुन्छ राजेश दाई यता हुनुहुन्छ होइन, अनि बिचमा तारा राई हुनुहुन्छ र मायावी मगर हुनुहुन्छ अस्तिकै। सबैजनाप्रति हामी आभार व्यक्त गर्दै अनि सरोज राईले चाहिँ आज धरान घण्टाघरमै आएर होइन उहाँले चाहिँ आफ्नो बुवा रामबहादुर राई 21150940 ए उहाँको सम्मानमा, बुवाको सम्मान गर्दै रामबहादुर राई 21150940 आर्मी नम्बर आफ्नो बुवाको सम्मान गर्दै दुईटा चाहिँ भिआइपी टिकट 5500को चाहिँ अघि यहाँ हाम्रो के अरे डेस्कबाट लिइसक्नु भएको छ, उहाँले यहाँ देखाइराख्नु भएको छ होइन।
एकदमै आभार व्यक्त गर्दै रामबहादुर बुवालाई पनि यहीँबाट हामी सबैको तर्फबाट नमस्कार साथै सम्मान गर्न चाहन्छौँ। र यसरी नै सबै प्रकारको आफ्नो आफ्नो हिसाबले कति कतिको टिकटहरू खरिद गर्न सक्नुहुन्छ। स्पोन्सरहरू पनि हामीसँग आइरहेका छन् होइन। कार्यक्रमलाई स्पोन्सर गरिदिएर टिकट यसरी काट्नु भएर हामीसँग टिकटका क्याटेगोरी पनि छ, 500, 1000, 2000, 3000 र भिआइपी टिकट, डोनेसन टिकट भनेर चाहिँ 5500 छ। त्यहाँदेखि माथिको स्पोन्सरको टिकटहरू पनि छ। हामीसँग चाहिँ 1 लाख, 1.5 लाख, 2 लाखको पनि स्पोन्सरहरू आइरहेको छ होइन। अब यो कार्यक्रममा सुम्निमा पारुहाङ साँझलाई चाहिँ असोज 15मा स्पोन्सर गरेर चाहिँ हाम्रा कलाकारहरूको सम्मान गर्दै यहाँहरूले पनि स्पोन्सर गर्नु सक्नुहुन्छ भन्दै अब कुरालाई जति लम्ब्यायो त्यति लामो हुन्छ। आज हामी दिनैभरि काम अभियानमा हुन्छौँ। यता हुन्छ यहाँ चाहिँ हाम्रो राष्ट्रिय अनलाइन मिडिया भनौँ न, यता आउनु न। यहाँ चाहिँ गोल्डन टिभीका अनुप योङहाङ पनि यहाँ आउनुभयो र उहाँ पनि यता आउनु न, यता जिग्रीहरू पनि आउनुभयो, यता आउनु।
मेरो जिग्री पनि आउनु भएको रहेछ यता। मेरो जिग्रीहरू एकदम
अनुप योङहाङलाई चाहिँ यता आउनु न हौ, भाइहरूलाई चाहिँ अलिअलि हकार्दै हुन्छ कि उहाँहरूको काठमाडौँदेखि धरानसम्मको यात्रा शुभ नै रह्यो होला।
पर पर भएको छ झन् नजिक बोलाउँदा चाहिँ भाइहरू।
यतिको स्मार्ट मान्छे उहाँले चाहिँ सबैभन्दा धेरै चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भिडियो चाहिँ खिचेर भाइरल बनाइदिनु भएको थियो। त्यसको लागि चाहिँ हाम्रो तर्फबाट पनि आभार व्यक्त गर्दछौँ। तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ र त हाम्रा आवाजहरू संसारभरि पुगिरहेका छन्। र अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानका लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साझलाई पनि त्यत्तिकै भाइरल बनाइदिनु होला, सबैको साझा बनाइदिनु होला, यो अपिल पनि हो होइन। तपाईँहरूलाई चाहिँ धरानमा स्वागत छ र उहाँ सरोजजी प्रति पनि आभार व्यक्त गर्दछौँ। अब के भन्नुहुन्छ सरोज सर?
छैन, केही नभन्ने भन्ने कुरा छैन।
त्यसो भए अनुपले भन्नु पर्यो, म यो यता दिन्छु। अनुपलाई धरानमा स्वागत गर्दै
रेलवे काउन्टरमा आउनु भन्नु परेन
माइक्रोफोन हस्तान्तरण गर्दैछौँ।
होइन, त्यो त थाहा छ नि रेलवे काउन्टरमा।
माइक्रोफोन हस्तान्तरण गरियो। अब ल अनुपले केही आफ्नो बारेमा र धरानका मेयर हर्क साम्पाङ, उहाँको अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माण, सुम्निमा पारुहाङ साँझको बारेमा तपाईँको कस्तो भूमिका रहन्छ भनिदिनु पऱ्यो ल प्लिज।
सबैजनालाई नमस्कार छ। अहिले हामी घन्टाघरबाट तपाईँहरूसँग जोडिएका छौँ र जसरी अहिले धरानका चाहिँ नगरपिता, श्रमको पिता भनेर पनि विश्वमा अहिले चर्चामा हुनुहुन्छ हर्क साम्पाङज्यू लगायत उहाँको परिवार अनि आदरणीय दिदी मिना सिंह सारा चाहिँ नगरवासीहरूको लागि एउटा यो ऐतिहासिक कार्यक्रम उहाँहरूले गर्दै हुनुहुन्छ। सुम्निमा पारुहाङ साँझ दुई होइन, दुईको भव्य तयारी भइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला। मजाले कसरी आर्थिक, नैतिक चाहिँ वैचारिक हिसाबले सक्नेले भिडियो सहयोग गरिदिनु होला, चाहिँ अरूले चाहिँ आर्थिक सहयोग गरिदिनु होला र के कसो चाहिँ आफ्नो अवस्था हेरेर सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हामी सबैको कार्यक्रम हो यो, मेरो हर्क साम्पाङको मात्र कार्यक्रम होइन, यो मिना सिंहको मात्र कार्यक्रम होइन, सारा चाहिँ धरानवासीको कार्यक्रम हो, सारा देशवासीको कार्यक्रम हो। यसलाई यसरी हेरिदिनु होला। सक्नेले चाहिँ आर्थिक सहयोग गरिदिनु होला, नसक्नेले भिडियोलाई सेयर गरेर भए पनि सारा नेपालीमा जुडाइदिनु होला भन्न चाहन्छु। र यो कार्यक्रमलाई चाहिँ धरानवासीको मात्र नभएर, मेरो हर्क साम्पाङको मात्र नभएर सारा चाहिँ नेपालीको सम्झेर सबैले सफल बनाउनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हामीले पनि हाम्रो तर्फबाट सक्ने सहयोग, हामीले आफ्नो चाहिँ बलबुताले भ्याएसम्मको सहयोग चाहिँ गर्नेछौँ। हस्, धन्यवाद। कार्यक्रम सफलताको शुभकामना।
ल हामी अब निरन्तर दिनैभरि कार्यक्रममा
दिदी? भर्खरै खबर आयो कि रेलवे काउन्टरमा यो एक पुङ चाहिँ बिक्री भइसक्यो ल,
ए ल ल ए ल
ए
500को ल।
ल भन्यो मिलनले।
500को।
ल अब रेलवे टिकट काउन्टरको तर्फबाट चाहिँ अब मिलन बान्तवले केही भन्नुहुन्छ भन्नु न, नतानिकन भन्नु किन?
यो चाहिँ रेलवे काउन्टरमा। अब यहाँ छुर्पी पनि खाइरहेको छु, भानुचौकमा आएपछि छुर्पी नखाइ भएन। अब यो रेलवे काउन्टरबाट हाम्रो आदरणीय दाई सम्दु हाङराई उहाँले चाहिँ पहिला पनि सोल्ड आउट गर्नुभएको थियो, यसपालि पनि सोल्ड आउट गर्नुभएको छ।
ए त ऊ नै भएछ, सोल्ड आउट भएको थियो होइन।
यो 500को एक पुङ चाहिँ हाम्रो रेलवे काउन्टरबाट बिक्री भइसक्यो, भर्खरै फोन आयो, त्यही भएर खुसीको खबर सुनाइहाल्नु मिडियामा भनेर अर्को लाँदैछु।
फेरि अर्को लाँदै हुनुहुन्छ यहाँबाट।
ल यता फेरि हाम्रो एकदमै हामीहरू
उहाँलाई पनि आज हामी रेलवे काउन्टरमा पनि भिजिट गराउँछौँ भरे भरे भरे।
भरे भिजिट गराउँछौँ भन्दै दाईलाई धेरै धेरै धन्यवाद। रेलवे काउन्टरमा चाहिँ आउनु होला। यो छुर्पी खाएर अलिकति बोल्नु अप्ठ्यारो भएछ कि निकालो भनेको चाहिँ रमाइलो देख्दैन, त्यही भएर रेलवे काउन्टरमा चाहिँ आएर अब धरानमा बन्दै गरेको, पर्यटकीय स्थलमा बन्दै गरेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि तपाईँहरूको सहयोगको अति नै आवश्यक छ। थोपा थोपा बनेर नै सागर बन्छ भन्ने मलाई लाग्छ र सबैलाई निम्तो गरेँ है, रेलवे काउन्टरमा चाहिँ नि टिकट काटिदिनु हुन पनि म अनुरोध गर्दै सबैलाई निम्तो गरेँ। ल।
ल एकछिन।